नमस्ते, मनका कुरामा यहाँलाई स्वागत छ। आजको एपिसोडमा अलिकति फरक विषयमा कुरा गर्दैछु। हुन त हरेक दिन म फरक विषयमा कुरा गर्ने कोसिस गर्नेछु र गरिराखेको छु। I don't know कतिसम्म सम्भव हुन्छ। र मेनली आजको यो एपिसोडमा चाहिँ विशेष गरी मैले सिकाइलाई कसरी इफेक्टिभ र प्रोडक्टिभ बनाउने भन्ने कुराहरूमा चाहिँ म अलिकति यस विषयमा चाहिँ कुरा गर्न चाहन्छु। जस्तो यो विषयमा कुरा गर्न किन जरुरी लाग्यो भने, जस्तो एआईको अहिले जेनेरेटिभ एआईको चाहिँ धेरै नै युज बढिराखेको छ होइन। कसैले त्यसले गर्दाखेरि धेरैजनाको जबलाई चाहिँ के गरिदियो, जबलेस बनाइदिएको छ धेरैजनालाई भन्ने कुराहरू गरिराखेको छ। हो, अभियसली जेनेरेटिभ एआईले र यसका फिचरले गर्दाखेरि कुनै सर्टेन जबहरूमा छ त्यसमा चाहिँ अलिकति इम्प्याक्ट चाहिँ पारेको छ। फर इक्जाम्पल र सिम्पल इक्जाम्पलको लागि चाहिँ जस्तो यो ड्रोनको डेभलपमेन्ट हुँदाखेरि अथवा ड्रोनको जुन युज केस बढ्दाखेरि चाहिँ के भयो त भन्दा इक्जाम्पल नै सेट गरियो जसले चाहिँ क्यामराम्यान प्लस तपाईँको हेलिकप्टर पाइलट, के भन्छ, हेलिकप्टर पाइलट नै भन्छ है, सो पाइलटको चाहिँ जब गयो भन्ने एउटा के गरिन्थ्यो त, इक्जाम्पल चाहिँ सेट गरिन्थ्यो। तर आफ्नै ठाउँमा ती दुवैको युज केस छ। यति मात्र हो कि अलिकति सर्टेन हरेक ठाउँमा चाहिँ जहाँ हेलिकप्टर युज गर्नुपर्ने थियो अलिकति वाइड एङ्गलको सट लिनको लागि, जसले यो ड्रोनले गर्दा चाहिँ अलिकति इजी र इफेक्टिभ भएको छ। तर मोस्टली if हामीले सिनेमामा हेऱ्यौँ भने ड्रोनमा युज हुने क्यामेराले त्यति सहजै चाहिँ सिनेमेटिक तपाईँको भ्युजहरू चाहिँ लिन मिल्दैन। अभियसली एड गर्न मिल्छ होइन, एसेसरिजहरू एड गर्ने, एनामोर्फिक लेन्सहरू भन्ने हुन्छ, तिनीहरूले एड गरेर अलिकति हाई एन्ड क्यामेराहरू एड गरेर काम गरेका छन्। ड्रोनहरू पनि हेभी हेभी बन्दै गएका छन्। तर त्यसको ड्रोन इभल्भिङ पनि हुँदैछ र कम्प्लिटली त्यसरी क्यामराम्यान र पाइलटलाई इम्प्याक्ट चाहिँ गरेको छैन। अभियसली केही हदसम्म चाहिँ इम्प्याक्ट गरेको छ, तर कम्प्लिटली चाहिँ गरेको छ भनेर भन्न मिल्दैन। सो किनभने टेक्नोलोजीले अल्टिमेटली चाहिँ के गर्ने हो त, मान्छेलाई र काम गर्नु सहजता ल्याउने हो। सो त्यस्तै चाहिँ हाम्रो सिकाइमा पनि यो जेनेरेटिभ एआईको फिचरहरूलाई हामीले एड गर्न सक्यो भने चाहिँ बेटर हुन्छ, त्यसले चाहिँ अलिकति प्रोडक्टिभ बनाउँछ होइन, इफेक्टिभ लर्निङ एउटा प्रोसेस चाहिँ दिन्छ भन्ने कुराहरू गर्नको लागि चाहिँ मैले यो आजको एपिसोडमा चाहिँ कुरा गर्न जाँदैछु। सो बेसिकली let's चाहिँ म अहिले यो कुराहरू गरिरहँदाखेरि चाहिँ यो वेब डिजाइन एन्ड डेभलपमेन्टको युएक्स युआई डेभलपरको डिजाइनरको पर्सपेक्टिभबाट कुरा गर्छु अथवा ग्राफिक डिजाइनको यीसँग रिलेटेड आइटीसँग रिलेटेड कुराहरू हुन्छ, त्यससँग चाहिँ म अलिकति रिलेट भएर कुरा गरेर आउँछु है। अब तपाईँले चाहिँ यो युज केसलाई चाहिँ यहाँबाट सिकेको कुराहरूलाई कुनै अरू आफ्नो तरिकामा आफ्नो तरिकाले चाहिँ लैजान सक्नुहुन्छ यदि यो सेक्टरभन्दा बाहिरको हुनुहुन्छ भने। अनि अर्को कुरा चाहिँ यो जुन मैले अहिले प्रोसेस बताउँदैछु यो बेसिकली मैले फलो गर्ने कुरा हो होइन, यो सबैलाई सहज तरिकाले ए टु जेड मिल्छ भन्ने हुँदैन होइन, किनभने कन्टेक्स्ट र तपाईँको कन्टेन्टको आधारमा चाहिँ के हुनसक्छ त, यो लर्निङ प्रोसेस चाहिँ फरक हुनसक्छ। तर मेरो लागि चाहिँ अहिलेसम्म चाहिँ के भएको छ त भन्दा अलिकति इफेक्टिभ आएको छ, यसले मलाई एड गरेको छ, लर्न गर्नमा चाहिँ धेरै छिटो भएको छु। अब यो किन भयो त भन्दाखेरि म बेसिकली चाहिँ अब हामी धेरै नै छौँ नि त, जस्तो सेल्फ टट भन्ने गरिन्छ, जसले चाहिँ आफै नै धेरै कुराहरू सिक्ने। अब सेल्फ टट भनेर आफै इन्लाइटमेन्ट भएको चाहिँ होइन है, बुद्ध चाहिँ अन्य मिडियाहरू जस्तो एकाडेमिक तरिकाले स्कुलमा गएर नसिकेर तपाईँको इन्टरनेटको थ्रु हुन्छ कि मेन्टरको थ्रु हुन्छ कि होइन, कसैले सिकाएर आफू अथवा कहीँ काम गर्दै गर्दाखेरि सिकेर चाहिँ सिकिराखेको हुनाले चाहिँ यसलाई सेल्फ टट भन्ने गरिएको छ। सो यो बेलामा चाहिँ के हुँदो रहेछ भने हामी सेल्फ टट गरिरहँदाखेरि स्ट्रक्चर वाइज हामी चाहिँ के गर्दो रहेछौँ त, लर्निङमा चाहिँ जाँदैनौँ, किनभने हामीलाई जति बेला जे इम्पोर्टेन्ट छ त्यही नै लर्न गरिरहेको हुन्छौँ। अनि अब त्यो गर्दाखेरि कहिलेकाहीँ के हुँदो रहेछ त भन्दा theoretical, conceptual knowledge, fundamental नलेजहरू चाहिँ छुटिरहेको हुन्छ होइन। जुन चिज चाहिँ इम्पोर्टेन्ट छ कुनै पनि चिजमा मास्टर गर्नको लागि फन्डामेन्टल चिज चाहिँ बुझ्नु जरुरी छ होइन। जस्तो सिम्पल इक्जाम्पलको लागि बिल्डिङ राम्रो बनाउनु छ भने त्यसको फाउन्डेसन अलिकति स्ट्रङ हुनैपर्छ नि त। त्यस्तै चाहिँ हामीले कुनै पनि कुराहरू सिक्नु छ भने त्यसको फाउन्डेसन अथवा फन्डामेन्टल कुराहरू चाहिँ सिक्न सक्यो र त्यसको फन्डामेन्टल कुराहरूलाई चाहिँ अलिकति मास्टर गर्न सक्यो भने बेटर लर्निङ हुन्छ, बेटर अप्रोच हुन्छ, त्यसलाई बेटर एउटा सल्युसन प्रोभाइड गर्छ नि त। सो त्यही नै हुन्छ है त। ओके, भन्छु, सरी, I don't know, म अलिकति छिटो बोलेँ जस्तो लाग्यो।
Anyway, I will try to speak slow. I don't know, maybe म ढिलो पनि बोलिरहेको हुनसक्छु, तर मलाई चाहिँ के फिल भयो भने म अलिकति जोडले बोले जस्तो फिल भयो कि, जोडले र छिटो बोले जस्तो फिल भयो। एनिवे, धेरै नै गफ भयो कि फेरि नचाहिने कुराहरू। सो बेसिकली यसमा चाहिँ मैले दुईवटा क्वेसन चाहिँ गरिरहेको हुन्छु है। यसमा धेरै कुराहरू छ, यो धेरै बढी हुन्छ कि। एनिवे, थोरै एड गरिहालेँ नि त। सो यो सिक्ने कुराहरू चाहिँ धेरै नै छ, धेरै तरिकाले अप्लाई गर्न सकिन्छ, धेरै ठाउँमा युज केस गर्न सकिन्छ। तर अहिले चाहिँ म बेसिकली दुईवटा कुराहरू मात्रै गर्न चाहन्छु। तपाईँले जुनसुकै विषय लर्न गर्न खोज्दाखेरि या सिक्न खोज्दाखेरि चाहिँ यो जेनेरेटिभ एआईको कुनै पनि प्लेटफर्म युज गर्न सक्नुहुन्छ, जेमिनाई अथवा कोपाइलट अथवा च्याट जिपिटी अथवा अहिले रिसेन्टली बुममा आएको चाहिँ यो डिपसिक भन्ने कुनै पनि प्लेटफर्म चाहिँ युज गर्न सक्नुहुन्छ। मैले यिनै चारवटा चाहिँ मेनली युज गरेर आउँछु। मैले मेटाको चाहिँ युज गरेको छैन है, एक दुईचोटि युज गरेको छु, तर इफेक्टिभ चाहिँ मलाई यो लागेको छ। एनिवे, सो यी कुनै पनि प्लेटफर्महरू युज गर्न सक्नुहुन्छ। यी युज गरेर फर इक्जाम्पल तपाईँले let's say एउटा इक्जाम्पलको लागि वेब डिजाइनरको कुराहरू गर्दै हुनुहुन्छ अथवा युएक्स युआई डेभलपरको कुराहरू गर्दै हुनुहुन्छ, जसमा चाहिँ तपाईँले फ्रन्ट इन्ड लर्न गर्नुहुन्छ। फ्रन्ट इन्डमा एचटिएमएल, सिएसएस र जाभा स्क्रिप्ट चाहिँ लर्न गर्दै हुनुहुन्छ, किनभने यो भनेको फर्स्ट बिल्डिङ ब्लक्स हो। सो तपाईँले यो लर्न गर्दै हुनुहुन्छ। अब यसमा चाहिँ तपाईँले कसरी हेल्प लिन सक्नुहुन्छ त भन्दा आफैले पढ्दाखेरि अहिले त युट्युबमादेखि लिएर वेबसाइटहरूमा धेरै नै कुराहरू छ। जस्तो एउटा पर्टिकुलर वेबसाइट छ जसलाई चाहिँ roadmap.sh भन्ने गरिन्छ, जसले चाहिँ एकदमै प्रपर स्ट्रक्चर दिएको छ सिक्नको लागि होइन, त्यो पनि युज गर्न सकिन्छ। If in case तपाईँलाई अरू कुनै रिसोर्सेस भएन, म आफै आफ्नै तरिकाको स्ट्रक्चर आफ्नै तरिकाले बनाएर पढ्छु भन्नुभयो भने अब जस्तो फर्स्टमा चाहिँ एउटा learning curriculum industry wise university based चाहिँ करिकुलम दियो भनेर तपाईँले क्वेसन गर्न सक्नुहुन्छ, उसले करिकुलम निकालिदिन्छ, त्यसपछि तपाईँले सहजै सिक्न सक्नुभयो होइन, एउटा सिम्पल करिकुलम चाहिएको लागि। होइन भने तपाईँले अरू कुनै वेबसाइटबाट चाहिँ रेफरेन्स लिनुभएको छ र अब त्यो स्ट्रक्चर फलो गर्दै हुनुहुन्छ भने, अनि पर्टिकुलरली तपाईँ आज चाहिँ एचटिएमएलको कुरा लिँदाखेरि जस्तो हामी सिमेन्टिक कुराहरू गर्छौँ, सिमेन्टिकमा आर्टिकल छ, सेक्सन छ, डिभ छ। बेसिकली सेक्सन र डिभ सुन्दाखेरि उस्तै उस्तै लाग्छ होइन। अब तपाईँलाई इच्छा लाग्यो कि यो डिभ भने के हो, किन युज गरिन्छ होइन, यसको युज केस के छ त, यी तिनवटा क्वेसनहरू चाहिँ बेसिकली तिनवटा भन्दा दुईवटा, why div र यसको युज केस के त होइन। यी दुईवटा कुराहरूलाई तपाईँले क्वेसन गर्नुभयो भने चाहिँ जेमिनाई गएर यो डिभलाई चाहिँ किन युज गरिन्छ र यसको युज केस के छ त, पोसिबल युज केसहरू के के हुन् त होइन। अनि अब अरू तपाईँले यसमा अरू एक्स्ट्रा कुराहरू एड गर्न मन लाग्यो भने कस्तो ठाउँमा युज गर्ने, कस्तो ठाउँमा चाहिँ युज गर्न नगर्ने त भनेर क्वेसन गर्नुभयो भने उसले एउटा प्रपर स्ट्रक्चर तपाईँले प्रपर गाइडलाइन्स चाहिँ दिन्छ, गाइडेन्स चाहिँ दिन्छ होइन। अब यो भइसकेपछि तपाईँले हरेक कोडहरूलाई जुन आवश्यक छ, तपाईँलाई लाग्छ कि तपाईँले यसको बारेमा अलिकति डिटेलमा बुझ्न जरुरी छ जस्तो लाग्छ, ती कोडहरूलाई चाहिँ ती ट्यागहरूलाई लिएर ल यो ट्याग भनेको के हो, यसलाई किन युज गरिन्छ, यसको अल्टरनेटिभ केही छ कि छैन होइन, र यसको युज केसहरू के के हो त, पोसिबल युज केसेसहरू कहाँ कहाँ र कसरी हुनसक्छ त भन्ने किसिमको एउटा क्वेसन गरेर चाहिँ सिक्नुभयो भने सिकाइको क्रममा है त, यसले तपाईँलाई के गर्छ त भन्दा इफेक्टिभ वेमा यसको कोर फाउन्डेसन बुझाउनलाई चाहिँ हेल्प मद्दत गर्छ। र यसले गर्दा तपाईँलाई बिस्तारै के गर्छ त, तपाईँले अल्टिमेटली मलाई डिभ क्रिएट गरेर एउटा कार्ड बनाइहाल्नु छ भन्ने भनेको तपाईँको के एउटा अन्डरस्ट्यान्डिङ बस्छ त भन्दा कस्तो कस्तो ठाउँमा चाहिँ मैले डिभ युज गर्दा बेटर हुँदो रहेछ र कस्तो कस्तो ठाउँमा चाहिँ मैले सेक्सन एड गर्दाखेरि अथवा सेक्सन क्रिएट गर्दाखेरि बेटर हुन्छ त भन्ने कुराको एउटा राम्रो आइडिया चाहिँ मिल्छ क्या तपाईँहरूलाई चाहिँ। त्यसले गर्दा चाहिँ एउटा यस्तो किसिमको यी फिचरहरूलाई लिनुभयो भने के हुन्छ, जस्तो यसले एउटा के रोल प्ले गर्छ भने तपाईँ मेन्टरको खोजीमा हुन्छ नि त, जस्तो किन हामीले भनेपछि त हामीलाई एउटा मेन्टर भयो, गाइडेन्स भयो भने चाहिँ बेटर लर्निङ हुन्छ, त्यसले चाहिँ सिकाउन सक्छ भन्ने कुराहरू हुन्छ नि त। सो यो जति पनि जेनेरेटिभ एआईका टुल्सहरू छन् यसले चाहिँ के गर्छ त भन्दा तपाईँलाई मेन्टरको रोल गरिदिन्छ। किनभने यो एउटा लार्ज ल्याङ्ग्वेज मोडल हो, यससँग अथाह लाइब्रेरी छ, यिनीहरूसँग अथाह लाइब्रेरी छ होइन, अथाह स्टोरेज छ, अथाह एउटा के भन्छ गरे यो लर्निङ प्रोसेस छ यिनीहरूसँग। सो त्यो तपाईँले के गर्न सक्नुहुन्छ, त्यसको एउटा बेनिफिट लिन सक्नुहुन्छ यसबाट सिक्नको लागि। कुनै पनि इन्फर्मेसनहरू हरेक कुराहरू पाउनको लागि चाहिँ एकदमै सजिलो छ र यसलाई आफूलाई रुइन गर्ने होइन कि प्रोडक्टिभ कसरी बनाउन सकिन्छ भन्ने वेमा चाहिँ के गर्ने त यसलाई लिने। र अब सबैले थाहा भएको कुरा हो कि सामान्य एचटिएमएल, सिएसएस र जाभा स्क्रिप्ट चलाउने मान्छेहरू धेरै हुनुहुन्छ होइन। यसमा चाहिँ आफू के गर्न सकिन्छ त भन्दा यसरी एउटा अलिकति प्रोडक्टिभ वेमा लर्न गरेर यसलाई अलिकति के भन्छ इफेक्टिभ वेमा चाहिँ तपाईँले लर्न गर्नुभयो भने अरूभन्दा अलिकति फरक के भन्छ क्यान्डिडेटको रूपमा चाहिँ प्रेजेन्ट हुनुभयो। किनभने हामीले केही कुराहरू सिकिन्छ भने अल्टिमेटली मार्केटमा फाइट गर्ने हो, हामी कम्पिटेटिभ हुने हो, जब पाउने हो अथवा आफ्नो कुनै एउटा फ्रिलान्स सर्भिस दिने हो अथवा आफूले कुनै एउटा इन्स्टिट्युट इनिसिएट गर्ने अथवा कन्टेन्ट क्रिएसन गर्ने हो, केही न केही त गर्ने हो भने त्यसको लागि सिक्यो भने त होइन। सो ओके, सो आज चाहिँ अलिकति छिटो र धेरै कुराहरू गरे जस्तो लाग्यो र तपाईँहरूलाई चाहिँ यो भिडियो यसरी यति बेलासम्म हेरिदिनु भयो र तपाईँलाई लाग्छ कि मैले भनेका कुराहरूले तपाईँमा केही सर्टेन पोसिबिलिटिज लिएर आउँछ अथवा यसले चाहिँ साँच्चै नै हेल्प गर्छ कि जस्तो लाग्छ भने एकचोटि ट्राई गरेर हेर्नुहोस् होइन, कस्तो हुन्छ तपाईँको लर्निङ अप्रोच, तपाईँले कसरी सिक्नुहुन्छ। अभियसली यसमा चाहिँ अलिकति कन्सिस्टेन्स हुनुपर्छ है, अलिकति हेडेक पनि हुनसक्छ किनभने कहिलेकाहीँ सर्च गरेर धेरै कुराहरू चाहिँ एकैचोटि आइराखेको हुन्छ तर दिमागले प्रोसेस गर्न सकिरहेको हुँदैन, दिमागले डिटेलमा सबै कुराहरू बुझिरहेको हुन सक्दैन, त्यो हुनसक्छ। बट स्टिल तपाईँले एउटा वान स्टेप अहेड भन्ने जस्तो अथवा सानो सानो स्टेप लिएर सानो सानो कुराहरूलाई चाहिँ अलिकति गहन तरिकाले डिपर स्टडी गर्दै अध्ययन गर्दै जानुभयो भने यसमा चाहिँ बेटर अन्डरस्ट्यान्डिङ हुन्छ भन्ने चाहिँ लाग्छ। एन्ड वन्स अगेन धेरै धेरै धन्यवाद यो समयसम्म तपाईँले यसरी आएर सुनिदिनु भएकोमा। र अभियसली रेगुलर अन्य कुराहरूभन्दा अझ अलिकति फरक कुराहरू गरिरहेको छु। सो म यही कोसिस गर्नेछु कि केही कुराहरू सेयर गर्दाखेरि म पनि आफू सिकौँ र तपाईँहरूलाई पनि केही बेनिफिट होस् भन्ने मेरो एउटा सोचाइ छ। र आज यति भन्दै बिदा हुन चाहन्छु र अगेन धन्यवाद, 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 धन्यवाद। एन्ड आज पनि के भन्छ एउटा कुरा राख्छु, if in case तपाईँलाई मनपर्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् होइन। अनि बाँकी कुराहरू चाहिँ भेट्दै गरौँला अर्को एपिसोडमा। Bye bye.